नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन लगत्तै क्षेत्रगत रूपमा बृहत छलफल गरेर चाहिँ भावी अध्यक्षजीको नेतृत्वमा तमाम यो निजी क्षेत्रलाई चाहिएको आवश्यकता भने चाहिँ अलिअलि भाष्य निर्माण चाहिँ व्यापारी भन्ने बित्तिकै कालोबजारी गर्ने, ठगी गर्ने या बिचौलियाको काम गर्ने, नाफाखोर हुन् भन्ने भाष्य निर्माण गरिएको छ। रोजगारदाता हुन्, चाहिँ राज्यलाई कर ट्याक्स तिर्ने पनि हुन्, विषय विज्ञ पनि हुन् भन्ने ढङ्गले चाहिँ त्यो भाष्य निर्माण गर्नुपर्ने जरुरी छ। त्यसको लागि भनेको हामीले नीतिगत रूपमा जस्तो चाहिँ वर्तमान सरकारको मूल एजेन्डा भनेकै सुशासन र भ्रष्टाचारको अन्त, निजी क्षेत्रले खोजेको पनि सुशासन र व्यवसाय मैत्री या निजी क्षेत्र मैत्री ऐन कानुन कार्यविधि समयअनुकूल संशोधन, पुनर्लेखन, खारिजी जे आवश्यक पर्छ त्यो गरिदिनु पर्यो भन्ने मात्रै हो नि। अरू केही पैसा दिनु पर्यो, छुट दिनु पर्यो, मिना दिनु पर्यो या चाहिँ लोनको इन्ट्रेस्ट नतिर्ने गरी व्यवस्था मिलाइदिनु पर्यो भन्ने मलाई लाग्दैन। त्यो अब निजी क्षेत्र कसैको पनि माग होइन। करको दर बढाउनुभन्दा दायरा बढाउने, झन्झटिला ऐन कानुन अब 2026 को चलचित्र ऐन, 2013 सालको कुन ऐन, त्यसमा हामी चलिरहेछौँ। यहाँ मुलुकमा धेरै चाहिँ राजनीति परिवर्तन क्रान्ति भयो। अब सरकार र निजी क्षेत्र मिलेर आर्थिक क्रान्ति गर्ने बेला आएको छ। त्यसमा विशेष भूमिका सरकार र सत्ता पक्षको मान्यज्यूहरूको रहन्छ। त्यसमा निजी क्षेत्रको पूर्ण साथ र सहयोग रहन्छ र यहाँहरू छोटो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। मान्यज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई म समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट।